नभएको यो
जग्गा ऊ भन्दा रोको रहेछ अघिदेखिको। कसले दिएछ? उनीहरू सबै माफिया लाग्यो।
यहाँ हेर्नु त उहाँहरूले के के गरेको छ, भिडियो एक एक छ, नाचेर राति राति बौलाएर सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
हाम्रो घर चाहियो, हाम्रो जग्गा चाहियो। मेरो नानी जन्मदिनदेखि यहाँ ढुङ्गा हानेर मेरो यो नानी यत्रो भयो।
यहाँनिर हेर्नु, उहाँहरूले के के गर्नुभएको एक एक छ भिडियो, के गर्नुभएको यो उहाँहरूको मात्र हो, हाम्रो होइन भन्न सक्नु पर्यो नि त, हाम्रो होइन भन्न सक्नु पर्यो नि। तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको छ कि थिएन? सुनाएको थियो कि थिएन?
पूर्ण दर्शक महानुभावहरू, धरान 14मा अहिले यहाँ विशेष गरी एउटा बाटो रहेछ। बाटो चाहिँ यहाँ ब्लक गरिदिएको हुनाले धरान उपमहानगरपालिका नगर प्रहरीहरू आएर चाहिँ यहाँ अहिले यो यहाँ बाटो खोल्ने काम भइरहेको छ। यहाँ किन चाहिँ रोकियो, के भएको हो भन्ने कुरो हाम्रो जनप्रतिनिधि ज्यू पनि सँगसँगै हुनुहुन्छ।
यहाँ पुरै बाटो बन्द भइरहेको छ। यहाँ सबै भत्काउन थाल्नु।
यहाँ चाहिँ बाटो बन्द भइसकेपछि स्थानीयवासीहरू पनि सहयोगमा जुट्नु भएको छ। यो चाहिँ यता जाने बाटो रहेछ र यो बाटो यता चाहिँ निकासा हुने बन्द भइसकेपछि र पहिले सम्बन्धित व्यक्तिले नै यो जग्गाहरू सबै यहाँ चाहिँ बाटो निकालेर बिक्री वितरण गरिसकेको भन्ने बुझिन्छ। र त्यस पछाडि अहिले चाहिँ यो बाटो हिँड्नको लागि नै यहाँ अवरोध भएको छ अथवा त्यो बाटो चाहिँ यहाँ निकासा हुन नदिइसकेपछि यहाँ स्थानीयवासीहरू पनि मारमा छन् भन्ने भइसकेपछि उहाँहरूको निवेदन अनुसार यो बाटो अहिले यहाँ खुला भइरहेको छ।
दिएको उसले मानेको छैन।
अनि दाजु अलिकति यो के भएको खासमा चाहिँ यहाँ?
यो चाहिँ के भयो भने जग्गा जमिन उहाँले बेचेको बाटो देखाएर, यो जग्गा हामीले सबै उहाँबाटै किनेको।
ए यतापट्टिको
यो बाटो देखाएर वासुदेव भट्टराई, अनि यो बाटो देखाएर उहाँले बेच्नुभयो हामीलाई, हामीले किन्यौँ।
के नाम पो उहाँको जग्गा धनी? वासुदेव भट्टराई।
गाडी छिर्ने बाटो थियो, अब अहिले चाहिँ मेरो भनेर उहाँले अनि बार्नुभएको। भर्खरै सर्वोच्चमा मुद्दा थियो माथि अदालतमा होइन, सर्वोच्चमा मुद्दा हुँदा पनि उतै थाना लाग्को लाग्यो, हामीले नदिने, हामीलाई बाटो हिँड्नु पनि नदिने, उसले चाहिँ बनाउनु पाउने, हामीलाई चाहिँ बनाउनु नपाउने।
ए बाटो हिँड्ने नदिएको।
अनि त्यो हुनाले अनि हामीले मुद्दामाथि सर्वोच्चबाट हाम्रो यहाँ फैसला भएको नै कायम भएर आयो। अनि मैले जितेँ भन्छ, अहिले भर्खरै यो बनाउँदै गएको उसले, यो
ए अहिले यो पुनः फेरि।
यो चाहिँ पछाडि थप्दै गएको।
हालमा बनाएको, भर्खरै बनाएको, यो चाहिँ हालैमा बनाउँदै गएको।
ए
जग्गा वहीँबाट दिएको, बाटो चाहिँ अनि देखाएर दिनुभयो, अहिले चाहिँ बार्दै जानुभयो।
पहिले चाहिँ यो बाटो यो
यो जग्गा हामीले वहीँबाट लिएको, यो बाटो सबै सोलिङ नगरपालिकाबाट पैसा दिएको बजेटले यो सोलिङ भएको।
यता छ नि, यो तल होइन? यो तल पनि।
यो सबै पहिले
कसरी यो बाटो छिरेको यहाँ स्थानीय बासिन्दाहरू?
अनि अहिले पछिल्लो समयमा चाहिँ उहाँले यो चाहिँ मेरो जग्गा हो, यहाँ बाटो छैन भनेर तपाईँलाई थुनिदिनु भएको।
हामीलाई थुनेर अब भनौँ न, यो जग्गाहरू उसैले बेचेको यिनीहरू सबै, यो बिल्डिङहरू, यो बिल्डिङ भएकोहरू पनि सबै बेचेको उसैले। अनि अहिले चाहिँ मेरो जग्गा पर्छ भने उहाँले बारेको बारेको अब कराउनु नमिल्ने, करायो भने झगडा गरिहाल्ने, आइहाल्ने, लु हान मार भन्छ, के के भन्छ। मलाई अब मुद्दा उहाँ लगिहाल्थ्यो, इलाकामा पुर्याइहाल्थ्यो मलाई, जान्थेँ। अब मैले के गरेँ सर, उसको भरे ढुङ्गा हान्न आयो भन्ने आरोप लाउने कि जहिले तहिले। अनि तपाईँको त्यो एसपी एसपी हो कि के हुँदो रहेछ नि यिनीहरूमा, त्यहाँ पनि पुर्यायो मलाई, त्यहाँ पनि गएर भने मैले यसो यसो भएको सर भने, किन
तपाईँ एक्लै जानुभयो कि अरू पनि जानुभयो?
एक्लै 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 मलाई मात्रै पहिले थियो है, अहिले चाहिँ हालमा धेरै मान्छेले लायो मुद्दा,
ए
भनेपछि यो बाटोले गर्दा यता स्थानीय बासिन्दाहरू यता चाहिँ कतिजना
हिँड्ने ठाउँै छैन नि त। अब बाटो त यही हो त, अब हिँड्ने यो पहिले उहिले सत्ययुगदेखिको बाटो यही हो,
ए यही हो।
पुरानो?
यही हो, लास लाने बाटो यही हो। पछिबाट उहाँले त्यहाँ यो मासतिर नेपाली को घरबाट चाहिँ त्यहाँ बाटो उसको नाममा राखेछ। अनि त्यो बाटो देखाएर जग्गा बेचिसकेपछि त्यो जग्गा चाहिँ आफ्नै नाममा रहेछ। अनि काम गर्नु खोज्दाखेरि तपाईँको रोका गरिदियो 65 सालमा होला।
ए
अनि 17,500 मैले पैसा उठाएर दिएर अनि लगतकर्ता गरेँ, त्यो बाटो सोलिङ भएको, त्यो ढलाइ भएको छ अहिले त्यो माथिल्लो चाहिँ।
ए
अनि त्यस्तो बाटो बेचेर खाने। अनि यहाँ तलतिर पनि त्यसरी नै जग्गा बेचेको रहेछ, भित्र बाटो राखेको रहेछ, 28,000 लियो। फेरि बाटो देखाउँदै जग्गा बेचेर तपाईँको 28,000 लिएर अनि त्यसो गर्ने। अनि बाटो अब खालि बेच्दै खाने क्या, हामीले दुःख दिने।
अब यहाँ बाटो चाहिँ कति फुट थियो भनेर तपाईँहरूलाई बेच्नु भएको थियो?
यहाँ समथिङ यहाँ हाम्रो 7 फिट होला हौ, यहाँ सोलिङ भएको छ। यहाँ यो नगरपालिकाबाट दिएको पैसाले सोलिङ भएको छ, सोलिङ छ यहाँ सबै पुरेको छ सोलिङ।
ए, यता सोलिङ नै भएको हो? ए, यो अहिले पछिल्लो समयमा यो सोलिङ भएको पनि उहाँले पुर्नु भयो?
सोलिङ पनि छेकेर यो
यहाँ सोलिङ छ, खन्ने बित्तिकै निस्किहाल्छ सोलिङ। यो त पुरेको नि त उहाँले। यहाँ सोलिङ छ सबै, यो माथिसम्म चोकैसम्म त सोलिङ छ नि त।
ए अँ
अनि उहाँ चाहिँ जबरजस्ती अब हामीले अब बोल्यो आइलागिहाल्छ, अनि कहाँ कहाँ पुर्याइहाल्छ।
अँ।
अब बिचरा सोझो सिधा त लगेर अब ठिङ्ग्र्याङ लगिहाल्छ।
अनि उहाँको परिवारहरू, उहाँको छोराछोरीहरू पनि छन् होला नि त, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
त भए पनि के गर्नु, अब छोराछोरी के भन्छ, बाउले जे भन्यो त्यही मान्नु पऱ्यो।
अँ
बाउ भित्र राख्ने उता, यता होइन होइन यता छिराउनु, अहिले फेरि यता चोर्यो भन्छ, हो भन्छ, त्यस्तो भन्छ।
अँ
अर्काको सामान उतै राखिदियो।
अँ
यहाँ मलाई अब टिन चोर्यो भन्छ, खाँबो चोर्यो भन्छ, र मलाई इलाका पुर्याएर ठिङ्ग्रिएर म त ठिङ्ग्रिँदा ठिङ्दा वाक्क भएको मान्छे कि।
अँ।
यहाँले मुद्दा खेलिसक्नु भएको छ।
ए कति अब
अनि स्थानीय यता अरूले चाहिँ के भन्नुहुन्छ अनि?
बाटो त सबैलाई चाहिन्छ भन्छ नि। अब यो सबै जग्गा बेच्ने नै उहाँ हो, उहाँ नाफा खाँदै बेच्ने।
अँ
अनि अहिले त मेरो जग्गा भनेर रोकेको त हो यो। उयो हो माल खोजेको होला, अब के थाहा भयो होइन, कुरा
ए अँ।
अगाडि भएर रोकेको
रोकेको त्यही हो,
तर अब स्थानीय सरकार नगरपालिका नै आएर यहाँ चाहिँ अहिले बाटो खोल्ने काम भइराखेको छ, के भन्नुहुन्छ तपाईँ?
जबरजस्ती। हजुर हजुर, अहिले हजुर उहाँहरूलाई अब हामीले पटक पटक सम्झायौँ होइन, पटक पटक इलाकामा मैले के कुरा राखेँ भने यो बाटो खोलिदेऊ, बार नबार म यहाँबाट उँभोबाट यो सिमानाबाट 1 मिटर उँधो जग्गा दिन्छु भन्दा नमानेको।
अँ
इलाकामा मलाई के भन्यो भने अनि बुढो मान्छे राम्रै कुरा गरे त तपाईँ किन त्यस्तो भन्नुभयो, मान्दैन म दिन्न, एक सुता दिन्न भन्ने। अनि त्यो पनि तपाईँको सिडिओ कार्यालयमा पुगेपछि चाहिँ त्यो चाहिँ बार्नु नदिएको मैले, त्यहाँ नबार्नु भन्ने आदेश आएको हुनाले त्यो 1 मिटर जति चाहिँ छोडेको थियो क्या, त्यो पनि मिचेको मिचेकै। अनि ढुङ्गा ल्याउँछ अहिले, हिजो अस्ति ढुङ्गा ल्याएर बाटोमा छेक्छ। यहाँ त गाडीहरू मोटरसाइकलले छिराउँछ नि त, छिराउनै दिँदैन।
अँ अँ
अनि त्यसले गर्दा अब यो लाइनभन्दा उता थियो उसको थाना, अहिले बनाउँदै आएको, यता बनाउँदै आएको।
अँ ए यो तल्लो अँ अँ अँ।
त्यसले गर्दाखेरि तपाईँको दुःख यहाँको जनतालाई दुःख दिने खालि।
अनि त्यसो गर्दा त यहाँ बाटो नहुँदा त यो के अरे जुन यो पोल छ नि त बिजुलीको होइन, बिजुलीको पोलहरू पनि त गाड्नु दिँदैन थियो नि होइन?
हजुर सबै छ पानी। यहाँ पाइप, हाम्रो पाइप यही भित्र छ, यही भित्र छ, यो घरभित्र उसले उलेको बाटो थियो, बाटोमा पाइप बिछाएको।
ए यहीँभित्रै? अँ
अहिले चाहिँ अब मेरो जग्गा पऱ्यो भनेर बारिदियो।
ए
अब लडाइँ गर्नु पनि कति लडाइँ गर्नु।
अन्त अन्तिममा नगरपालिका आएर चाहिँ अब बाटो खोलिदिँदैछ।
हजुर हजुर, अहिले हालमा त्यो पनि नगरपालिका पहिले नै गरेको, अनि अहिले नगर्ने भने उहाँ अदालतमा जानुहुँदो रहेछ, उहाँ यिनीहरू कता, अनि उनीहरूको आफ्नो मान्छे रहेछ, अनि त्यहाँ आदेश आउँदो रहेछ त्यहाँ नछुइदिनु भनेर आदेश आउँदो रहेछ, त्यो अनि रोकियो फेरि।
अँ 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 ए
अहिले पनि त्यही यसकै लागि उसले अलिक दिन मेद थपिदिनु के भनेर आदेश गरेको छ अरे, त्यो कुरा भएको सर।
ए ए ल हस्, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दाजु नमस्ते, तपाईँको घर चाहिँ कुन पर्यो?
मेरो चाहिँ यो तल्लो पुछारमा पर्छ, पुछारको लास्ट हो।
ए अलिक पुछर होइन? अनि पहिले तपाईँहरू यहीँ हुनुहुन्थ्यो कि किन्नु भएको यो?
म चाहिँ 63 सालमा आएको तेह्रथुमदेखि होइन।
अँ
त्यतिखेर चाहिँ यो वासुदेव भट्टराईको घर उ चाहिँ अहिले पुरानो एउटा संरचना देखिन्छ नि एउटा अलग्गै, त्यति मात्रै थियो, बाटो थियो।
अँ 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 अँ। ए यहाँ बिचमा बाटै?
अनि यो सोलिङ अहिले नै देख्नुहुन्छ होला, यो चाहिँ पदम नरसिंह भन्ने एउटा थियो नेवार, त्यो चाहिँ अध्यक्ष थियो।
अँ अँ सोलिङ अँ त्यहाँ अँ अँ अँ
यो पञ्चायती कालको कुरो हो, यो 43, 42, 43 सालको कुरो।
अँ
अनि यहाँ सोलिङ थियो, अनि बाटो बिछाएको थियो। हामीले त त्यही हेरेर जग्गा किन्यो
ए अँ जग्गा पनि वहीँबाट किन्नुभयो?
वहीँबाट होइन। उहाँले चाहिँ यो ठाउँलाई चाहिँ विस्तार गर्ने चाहिँ उहीँ नै हो, वासुदेव भट्टराई नै हो।
ए अँ अँ
तर अब उहाँबाट बेचेर अब सोधखोज हुँदै अब बेच्नु चाहिँ उहाँकै बेचेको जग्गाबाट मैले किनेको हो।
ए उहाँबाट नै किन्नु भएको चाहिँ होस्।
उहाँबाट भन्दा पनि अब ऊ हाम्रो यो अहिले दिलबहादुर दाई हुनुहुन्छ,
अँ अँ
उहाँले उहाँबाट लिएको, उहाँबाट फेरि मैले लिएको होइन।
अँ ए जे भने यो बाटो छ, बाटो भइसकेपछि किन्नुभयो होइन?
बाटो थियो, किन्नुभयो।
बाटो नभएको त के किन्ने थिएन होइन?
कहाँ अब बाटो नभए त कसरी किन्ने।
अब पछिल्लो समयमा चाहिँ के भयो यहाँ चाहिँ, र स्थानीय सरकार अथवा नगर प्रहरी नै आएर चाहिँ बाटो खोल्नु पर्ने अवस्था आयो त?
पछिल्लो समय अब एक आपसमा उहाँहरूको केही बिचमा के छ मलाई थाहा छैन होइन। म व्यक्तिगत उहाँसँग दुश्मनी पनि छुइनँ, म वासुदेवको मेरो दुश्मन पनि होइन वासुदेव, तर हामीलाई चाहिएको मात्र बाटो हो होइन।
बाटो।
उहाँको घर
यो बाटो हिँड्ने त धेरै होला नि होइन?
धेरै छन् नि, अब यहाँदेखि उँधोको, अब यहाँ पारीदेखि आउने जानेहरू पनि यहीँबाट हिँड्छन् होइन।
हो।
मान्छे खासमा भनौँ भने यो ठाउँमा पुरानैदेखि यहाँ खतीधारा लाने, लास बोकेर लाने गोरेटो बाटो थियो यो बाटो।
ए यो ए यता मलामी जाने अथवा लास बोकेर जाने पनि।
अरे भन्छन् होइन। म 63 सालमा आएको। अब त्योभन्दा पहिलेको अब यहाँका बसेका बुढापाकाले भन्थे यो चाहिँ खतीधारा लास बोकेर लाने, मुर्दा बोकेर लाने बाटो गोरेटो बाटो हो भनेर होइन।
सदस्य।
तपाईँको अहिलेको म्यापमा चाहिँ के देखाएको छ भने नि सर, अहिलेको म्यापमा चाहिँ बाटो देखाएको छैन। 11 घको पहिले 40, 43, 42, 39, 50 सालको म्यापमा चाहिँ यहाँदेखि लिएर तल खतीधारा डिलसम्म चाहिँ डट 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 छ।
ए पहिलेकोमा चाहिँ।
अब अहिले आएर बाटो छैन भन्छ। अब बाउ पहिले जन्मिन्छ कि छोरा पहिले जन्मिन्छ? अब त्यो 11 घ पहिलेको त्यो म्यापले नै टाइम मान्नु पऱ्यो नि त। अहिलेको म्यापमा बाटो छैन भनेर त भएन, नत्र भने के कारण त्यस्तो लेख्यो। अनि त्यो अब हजुरहरूले अब ग्राउन्डमै हेर्नुहुन्छ, यस्तो ढुङ्गाको सोलिङ गरिराखेको छ। र मैले त यही हेरेर घर लियो, जग्गा किनियो, एक तला मात्रै थियो म लिँदाखेरि।
तर पछिल्लो चाहिँ समस्या आयो।
समस्या चाहिँ 6-7 वर्ष पछाडिदेखि समस्या आयो।
ए 6-7 वर्ष नै भइसक्यो
यो समस्या भएको त 18 वर्ष भयो,
होइन? बाटो तपाईँलाई हिँड्नु हुँदैन भन्ने कुरो चाहिँ कति बेलादेखि आयो?
18 वर्ष भयो, 16-17 वर्ष भइसक्यो, 18 वर्ष भयो भनौँ न होइन। त्योभन्दा पहिले चाहिँ मजाले एउटा
दमकलहरू अथवा फ्याटफ्याटीहरू छिर्थ्यो।
फ्याटफटे एउटा एम्बुलेन्स छिर्थ्यो। मैले अनि घर ताला गाँच्दाखेरि घरकै आँगनमा मैले बालुवा गिटी सिमेन्ट ल्याएर झारेको मान्छे। अब अहिले हेर्नुहोस्, हजुरले देख्नुभएको छ, एउटा बाइक लग्यो भने अगाडिको त्यो लुकिङ ग्लास ठोकिन्छ, ठोकेर ऊ मेरो अहिले पनि बाङ्गो भएर आएछ, कतिको त फुटेको पनि छ। अनि हामीले कति आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, हे कमसेकम धर्म त गर्नुहोस्, यति एक अलिकति बाटो छोड्दा तपाईँलाई के हुन्छ भन्दाखेरि अब ऊ दिँदै नदिने, अनि अब ऊ चाहिँ कुनै हालतले नदिने, र अब बिचमा उनीहरूको अब के आपसमा अब सधैँमा आपसमा उनीहरू मिलेनन्। अब उनीहरू मिल्दैनन् भन्दैमा हामी
पहिले चाहिँ मौखिक रूपमा यहाँ चाहिँ यति फुटको बाटो छ भनेर यता सबै
छ उसलाई बस्ती विस्तार गर्ने नै उहाँ नै हो।
बस्ती विस्तार गर्नुभयो।
उहाँलाई राम्ररी थाहा छ, उहाँ अलिक पुरानो मान्छे हो यहाँको होइन। अनि अब योहरू सबै उहाँकै हो। अब यो उतो घर पनि उहाँले गिरीलाई बेचेर गिरी मार्फत फेरि किनेका र यहीँ छन्। अब अहिले त्यसरी छ।
अहिले उहाँको घर चाहिँ कुन हो यो चाहिँ विशेष गरी?
उहाँको घर चाहिँ एक्चुअली तपाईँले यता पल्लोपट्टि गएर हेर्दाखेरि एउटा यस्तो टाइपले देखिन्छ, पुरानो टिनले छाएको छ, एक्स्ट्रा देखिन्छ।
त्यहीँ बस्नुहुन्छ, बस्नु चाहिँ उहाँ।
बसाइ त अब त्यहाँ बस्नुहुन्छ र त्यहाँ बस्नुहुन्छ, हामी याद पनि गर्दैनौँ होइन। पहिले पहिला अब यहाँ माथितिर सुत्नुहुन्थ्यो, यहाँ माथितिर टिभी फ्रिजहरू राखेर बस्नुहुन्थ्यो होइन। पछि हावाले के गरेर फेरि लडायो।
यो त अनि निकै अग्लो घर बनाएको थियो त,
लगभग योबाट माथि लगभग 30 फुट, 30 फुट माथिको थियो।
पान्थले बनाएको।
हावा आयो, हावा आएपछि उहाँहरूले अरू के असर पर्यो, अनि अहिले यतिको डन गर्नुभएको छ। अब फेरि अब यो गर्दा गर्दा हिजो अस्तिको गर्दा गर्दा यो नयाँ बाँसहरू लगाउनु भएको छ। अलिकति आज एक दिन एउटा बाँस रोप्छ, 4-5 दिनमा फेरि त्यहाँदेखि अगाडि एउटा बाँस रोप्छ। त्यसो गर्दै गर्दै हामीलाई त यहाँ त बन्दै बन्ने उहाँको चेष्टा थियो। त्यसले गर्दाखेरि अब हाम्रो चाहना चाहिँ बाटो हामीलाई चाहिएको, उहाँसँग व्यक्तिगत दुश्मन छैन, दुश्मनी पनि छैन, नराम्रो भावना पनि छैन होइन। अनि यति बाटो हामीलाई पहिलेको जो साबिक बाटो छ त्यो साबिक बाटो हामीलाई चाहियो भयो, त्योभन्दा धेरै चाहिएन भनौँ, अरू केही चाहिएन।
अरू केही चाहिएन, तपाईँहरूको बाटो मात्रै हो।
अनि पहिले हामीलाई यति भनेको त्यतिखेर
हामी अलिकति यता जाउँ न, यता तलतिर ल।
ल हजुर हजुर
हामी यता तलतिर यो बाटो, यो ग्राभेलिङ अथवा के भन्छ
हजुर यो सोलिङ, ढुङ्गाको सोलिङ छ हजुर।
सोलिङ पनि भएको छ। यो कति फुटे बाटो हो खासमा चाहिँ?
हेर्नु यो 14 फुटे हो, 14 फुटे हो।
ए 14 फुटे बाटो।
अनि पछिबाट 65 सालमै कुन सालमा यहाँ एकचोटि तल नगरदेखि आएर बाटो नाप्यो, बाटो हो त्यहीँदेखि चाहिँ यहाँ अलिक गडबड भएको, अनि उहाँले रोक्नुभयो क्या त्यसरी।
हो। ए अब यो बाटोले त यो तलको गाउँसम्म नै जाने होइन यो?
अनि यहाँ यही हो टच भइहाल्यो नि। अब यहाँ यहाँसम्म चाहिँ तपाईँ यो कालो पाइप छ नि हजुर, त्यहाँसम्म चाहिँ 20 फुटे बाटो आएको छ।
हजुर हजुर।
यो अहिले यो प्लटिङले गर्दाखेरि होइन यहाँसम्म।
ए तलबाट चाहिँ ओहो अँ
अब रह्यो यहीँदेखि उँभो मात्र यो छ, यहीँदेखि उँभो चाहिँ
अँ
त्यही उहाँकै कारणले गर्दाखेरि
यो चाहिँ समस्या आयो।
बाटो भन्नुभएको छ, एकदम समस्या छ।
अब यहाँदेखि उँभो चाहिँ 14 फुटे बाटो हो।
14 फुटे किनभने अब यो अब अहिलेको नियममा त अब 20 फुटे हो, तर यो त पहिलेको उसबाटै टेकेर पहिलेकै आधारबाट चाहिँ अब बस्ती पनि अब कन्जस्टेड छ होइन हजुर।
हो हो हो।
अब 20 फुटे बनायो भने त अब सबैको घरै उजाड हुन्छ।
अब भनेपछि अहिले यो बाटो यहाँदेखि चाहिँ कता निस्किन्छ? यो तल यता अर्को ठाउँ यताउति जाने छैन?
यहाँदेखि तपाईँको यसो उ त्यो नानी त्यो छोरी मान्छे घुम्दै हुनुहुन्छ नि, हो त्यहाँदेखि यसो घुमेर तपाईँको त्यहाँदेखि त्यहाँ पनि 14 फुटै बाटो छ।
अँ पर अँ अँ ए उकालो जाने।
अनि यहाँ निस्केर उपर बरमा निस्किन्छ। अनि पहिले चाहिँ हजुरको यो मलामी जहाँ मुर्दाहरू लगेर मतलब डेड बडी लगेर जाँदा मसान घाट शमशान घाटमा जाँदा चाहिँ यही बाटो प्रयोग गर्नुहुन्थ्यो अरे पहिलेको मान्छेहरूले।
ए अँ अँ पहिले चाहिँ अँ
उहिलेका अब भनौँ न बुढापाकाहरू।
पुरानो व्यक्ति हो।
अनि त्यहाँ जाँदाखेरि सट्टै त्यहाँदेखि त्यो बिजुली पोल छ नि, हो त्यहाँबाट यसो घुमेर तल जान्छ सर।
हो। ए उँधो त्यो के अरे खत्री धारा त ती मुनि होइन?
पहिले यता त बाटै थिएन नि हजुर, बाटै थिएन, यही हो।
ए
म आउँदाखेरि बाटो नै यही हो, बाटो थिएन त्यता।
अँ तपाईँको घर यो?
यो हजुर मेरो घर यो।
ए अँ
अनि अब मैले पहिले यो ताला गाँच्दाखेरि म यहीँ बालुवा झारेको, यहीँ इँटा झारेको, उतैबाट ल्याएको होइन।
उतैबाट ल्याउनु भएको? अँ अँ
अब अहिले एउटा गाडी छिर्दैन, हेर्नुहोस् न। अब मेरो गाडीको यो मिरर पनि अब त्यहाँ पुग्दाखेरि यसरी बाङ्गो ठोकिन्छ, ए अनि यसो गर्नुपर्छ यसो गर्नुपर्छ अनि हुन्छ क्या, त्यस्तो रहेछ समस्या।
यो समस्या भइरहेछ।
त्यही हाम्रो चाहना मात्र तपाईँलाई यदि पनि हामीले भनेको पैसा उठाएर 2-3 लाख हामी दिन्छौँ, वडाले र नगरले पनि पैसा दिने कुरो त्यो 6-7 लाख आफ्नो होला, र अनि उपभोक्ताहरू हामी सबै मिलेर चाहिँ दिएर एउटा चिटिक्कको घर राम्ररी पक्की घर बनाएर बस, बाटो अवरोध नगरिदेऊ भनेर हाम्रो आग्रह गरेको उहाँलाई।
अँ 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 बाटो छ। अँ
उहाँ नमान्ने, किन मान्नुहुन्न, किन मान्नु भएन, के उसको मनमा उहाँको मनमा छ त्यो अब उसको मनभित्र पस्न सकिँदैन, के कारण त। मेरो व्यक्तिगत उहाँसँग दुश्मन त छैन।
होइन, पहिलो कुरो यी त पहिले यहाँ बाटो छैन है, यता जग्गा चाहिँ के अरे किन्दा चाहिँ होइन भन्नु पर्थ्यो, त्यो भएन होइन।
नमिल भन्नु पर्थ्यो, हजुर भएन
अब पहिले जग्गा सग्गा सबै बिक्री वितरण गर्यो होइन।
गर्ने, अब कमिसन खाने त्यहाँदेखि बाटो।
अँ अँ
अब त्यो जमानामा त लगतकट्टा भन्ने थिएन नि त हजुर त्यो साल। अब अहिले यो लगतकट्टा भनेर जब यो अलिक धेरै विकृति हुनु थालेपछि यही समस्या आएदेखि त सरकारले लगतकट्टा सुरुमै गरिदिएको छ नि त।
अँ अहिले चाहिँ पछिल्लो समयमा होइन।
हो त्यही पनि अब पहिले भन्नाले अब उहाँले त्यो 40-42 सालतिर यहाँनिर बाटो ढुङ्गाको सोलिङ गर्दा, यो बिजुलीको पोलहरू लगाउँदा, खानेपानीको पाइपलाइन विस्तार गर्दाखेरि उहाँले त्यतिखेर विरोध गर्नु पर्थ्यो नि त, उहाँले गर्नु भएन।
हो,
अब आज आएर त्यसो
यहाँ मुनि नि सोलिङ नै छ अरे होइन?
सोलिङ नै छ, उहीँ त्यहीँसम्म सोलिङ छ,
अँ 14 फुट बाटैमा सोलिङ छ।
सोलिङ छ। अनि अब त्यसो गर्दा गर्दै अब पछि त्यो अध्यक्ष पनि खस्नुभयो, त्यहाँबाट झन् उहाँले पोइन्ट पाउनुभयो क्या, नत्र भन्दा त्यो अध्यक्षले यहाँ गरेको थियो होइन, के पो उसको नाम बिर्सेँ मैले, पदमनाथ सिंह।
ए अँ पहिलेको अँ
अनि ऊ यो कुरा गर्दा गर्दा यो कुरा गर्दा गर्दा तैँले त्यहाँ बाटो रोक्नु मिल्दैन, मैले नगरपालिकादेखि लिएर मैले सबैले रुजु गराएर मैले त्यो बाटो एउटा मसान मुर्दा बोकेर लाने बाटोलाई बस्ती बस्ने ठाउँसम्म मैले 14 फुटे बाटो कायम गराउनु खोजेको, र तिमीले त्यसो गर्नु पाउँदैन भन्दा भन्दै अब 1-2 महिना पछाडि खसिहाल्नुभयो।
अँ
त्यहाँदेखि अब त्यस्तैमा उहाँको त्यही हो क्या सर,
अहिले अनि यहाँ बाख्रा साख्रा पनि छ, यो चाहिँ कसको, उहाँहरूकै हो कि?
यो सबै उहाँहरूको हो।
ए उहाँहरूकै।
यो बाख्रा जे भए पनि बाख्रा भैँसी गाई भैँसी सबै यहीँ सब।
ए सबै। अँ
बाख्राहरू यहाँ बस्छन् होला, गाईहरू त्यहाँपट्टितिर बस्छन्, गाई त्यतै छ।
अँ ए ए सिमाना नै रहेछ त नि।
यो यहाँदेखि उहाँ उताको उहाँको होइन, तर उहाँले अब यहाँदेखि फेरि यति जानुभयो, त्यसो गर्दै यहाँ छेक्नुभयो, त्यसो गर्दै यहाँ छेक्नुभयो, त्यसो गर्दै यहाँ छेक्नु, त्यसो गर्दा अलिक यता ल्याउनु भयो।
अँ
त्यसरी उहाँको चाहिँ इची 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 गरेर गर्ने हो
ए अँ अँ ल हस्, ल जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जस्तो बिस्तारै बिस्तारै। ल हजुर धन्यवाद।
दर्शक महानुभावहरू, पहिले चाहिँ उहाँले नै यो यहाँको बस्तीहरू विस्तार गर्ने सवालमा चाहिँ यो बाटो छ भनेर 14 फुटको बाटो छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। त्यही अनुसारले तर पछिल्लो समय चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले रोक्नु भएको रहेछ। यो चाहिँ बाटो बन्द भइसकेपछि अहिले नगर प्रहरीहरू आएर नै उहाँहरूले चाहिँ यसरी बाटो सरसफाइ अथवा यहाँ बाटो निकाल्ने काम भइरहेको छ। यहाँ स्थानीय दिदीबहिनीहरू पनि हुनुहुन्छ हो? तपाईँको घर चाहिँ कुन? यही हो होइन? अनि तपाईँकै छिमेकी?
उसकै छिमेकी, उसकै मुद्दावाल,
रमाइलो हुनुहुँदो रहेछ त होइन?
रमाइलो उसकै हो। रात दिन देखा देखो हुने, भेट हुने।
होइन। अनि बाटो चाहिँ के भएर बन्द भएर रहेछ त? थाहा छैन?
बाटो खै यही बाटो बन्द उसले आफै हो, यसरी अलिअलि अलिअलि गर्दै सारेर यहाँ यता पुऱ्याएको हो क्या बाटो।
ए
एकैचोटि नै पुऱ्याएको पनि होइन, दिनकै अलिअलि अलिअलि गर्दै गर्दै यी बन्द गरे।
बिहान ठिक हुन्छ, बेलुका ठिक हुन्छ र उज्यालो भएर नि सिधा बाटो बन्द भयो।
ए अनि उहाँहरू ऊ त्यहाँ बसिरहनु भएको चाहिँ?
बुहारी हो
ए बुहारीहरू है? ए
उसको बुहारी, नाति नातिना भन्नु।
अनि उहाँको छोरा बुहारीहरूले चाहिँ केही भन्नुहुन्न? ए बाबुले जे गर्नुहुन्छ त्यही ठिक भन्नुहुन्छ होला नि होइन?
बाउले जे गरे त्यही।
अनि धर्म त यो
अनि ठुलो पण्डित पनि भन्छ नि त उहाँलाई।
पहिला त बन्यो त, अहिले चाहिँ थाहा छैन के हो।
अहिले पनि मन्दिरमै बस्छ पिण्डेश्वरी।
पिण्डेश्वरी मन्दिरमा? ए
माग्न बस्छ, चामल ल्याउँछ, पैसा
ल दर्शकवृन्द, आज चाहिँ बाटो यतिसम्म खुला भएको यहाँ देखिरहनु भएको छ दर्शकवृन्द।
यहाँबाट खुट्टा यति कुदाउन अप्ठ्यारो भयो, यसो गरेको खुट्टै झर्न मर्छ।
ए पैसा रहेछ अरे।
हेर्नु नै, ए यतैको होला पैसा। यहाँ हेर त पैसा 2-3 रुपियाँ यहाँ पनि रहेछ, लडेछ।
मान्छे बिना एकजना घरमा छैन, के गर्नुभएको यो? हुँदैछ त, मान्छे नभएको यो घर के गर्नुभएको? मान्छे हुनु पर्दैन कति के हो भत्काउनलाई? जेमा जबरजस्ती छ, जेमा जबरजस्ती छ। सर्वोच्च अदालत के को लागि?
छोरी
मान्छे नभएको बेला कस्तो हो यो? मान्छे चाहिन्छ कि चाहिँदैन सर यहाँनिर? मान्छे बिना के गर्नुभएको त यो? मान्छे चाहिँदैन, के गर्नुभएको यो? मान्छे चाहिँ कोही त भन्छ नि, यहाँ घरको मान्छे कोही
यो चाहिँ अलिकति हाल यसपछि हाम्रो कुरा भयो, अब मुद्दा पनि लाग्यो त्यसपछि मुद्दा हाल्यो।
उहाँबाट आएको डिसिजन देख्नु भएको थिएन? नापेर देखाउनु मलाई। यहाँनिर उयो चाहियो, यहाँ अमिनी देखाउनु छिटो।
अहिले पत्रकार आएको बेलामा नापेर देखाउनु।
हाम्रो जग्गा कहाँसम्म छ देखाउनु छिटो, देखाउनु छिटो।
अब हामीलाई जग्गा चाहियो, हामीलाई जग्गा अहिले चाहियो।
यो किन भत्काइदिएको? हाम्रो जग्गा कहाँसम्म हो देखाइदिनु।
मेरो नानीले मेरो घर भत्काउन ऊ भन्दै रोको रहेछ अघिदेखिको, कसले देख्छ?
कोही नभएको बेला के गरेको यो?
उनीहरू सबै माफिया लाग्यो।
यहाँ हेर्नु त उहाँहरूले के के गरेको छ, भिडियो एक एक छ, नाचेर राति राति बौलाएर सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
हाम्रो घर चाहियो, हामीलाई जग्गा चाहियो। मेरो नानी जन्मदिनदेखि यहाँ ढुङ्गा हानेर फेरि यो नानी यत्रो भयो।
यहाँनिर हेर्नु, उहाँहरूले के के गर्नुभएको एक एक छ भिडियो। के गर्नुभएको यो? मान्छे नभएको बेला के गरेको यो गर्न हुने कि नहुने तपाईँहरू आफै भन्नु न।
चाहियो हामीलाई, हाम्रो जग्गा नापी पाऊँ। अब
मान्छेहरू नहुँदा हुने कि नहुने यो गर्न? मान्छे एकजना नभएको बेला अर्का घर फोर्न हुने कि नहुने? हुने कि उहाँहरूले गरेको पनि हेर्नु, मसँग भिडियो छ। राति राति मातेर भाँड पहिले दुःख दिएको।
त्यो तपाईँ नगर्नु, त्यो नगरपालिका
अनि किन भत्काइदिनु भएको बहिनी? भत्काइदिनु चाहिँ किन भत्काइदिनु भएको?
मैले पाउनु पाउनु भन्दा भन्दै हाम्रो
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न?
सुन्नु न, नगरपालिका निर्देशन हो, त्यो निर्देशन पकाउनु चाहिँ हामी आएको हो, हामीले भत्काएको।
अमिनी खोइ कहाँसम्म हाम्रो जग्गा, उहाँहरूको कहाँसम्म छुट्याउनु त किन भत्काइदिनु भएको यो?
अमिन होइन, नगरपालिका आउनुहोस्, नगरपालिका।
भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
त्यही त, नगरपालिका आउनुहोस् न, नगरपालिका। त्यही त दिदी, सुन्नु न, आउनुहोस् न, नगरपालिका आउनुहोस् त। छ त तपाईँको निकाय।
हामी जन्मेको यही जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पोल्न पुग्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर? तपाईँहरूलाई सर राति राति झगडा गरेको हामीले खबर गरेको थियौँ कि थिएन? मातेर बोल्नु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्नु।